आज चाहिँ हामी कहाँ छौँ रे? जोराल गाउँपालिका वडा नम्बर 2 मा रहेको थामडाँडामा छौँ।
थामडाँडा।
हामी चाहिँ देउडा खेलेर पनि एकछिन थकाइ मार्दैछौँ। यता चाहिँ देउडा लागिरहेको छ, यतातिर चाहिँ हामी चाहिँ बसिरहेको छौँ। कस्तो लागिरहेको छ विनोद भाइ?
एकदम ठिक छ दाइ। आफ्नो रीतिरिवाजलाई जोगाउनको लागि भए पनि हामी देउडा कार्यक्रममा सम्मेलन चाहिँ भएका थियौँ, तर यहाँ एकजना सन्की बड्डा रहेछन्, हामीलाई त टाइम टाइममा वार्निङ दिएर बुढाले ग्रुपबाटै के खानेर फ्याँकिदियो, अलि नरमाइलो लागेर आयो। त्यहाँदेखि वान अफ the best भएको थियो होइन सुमन मामा?
रमाइलो भएको थियो, के गर्ने? अहिले चाहिँ बिजोग भयो।
अहिले चाहिँ बिजोग गरिदियो।
के भयो?
फेरि त्यहाँ कुनै कुनै यस्तो शब्द आइरहेको थियो कि जुन नेपाली हाम्रो शब्दकोशमा नै थिएन के, हो कि होइन मिलन सर?
हो है, हो। अब म त नितान्त सुदूरपश्चिमको मान्छे नभएर पनि होला, एक त मलाई त एकदमै कुनै कुराहरू त यति नयाँ कहिले नसुनेको एकदमै अलिकति ओरिजिनल टाइपको के त्यो हुन्छ नि स्थानीय भाषाहरू चाहिँ छ होइन। त्यही माथि पनि अब तिमी सुदूरपश्चिमकैले बुझ्दैनौ भने म त के बुझ्ला र झन्, होइन?
हो पक्कै पनि। एकदमै एकदमै
अनि कस्तो लाग्छ देउडा चाहिँ?
मलाई एकदमै अब ठिक ठिकै भनौँ न, हजुर।
ठिकै लाग्छ होइन? खेल्न चाहिँ आउँदो रहेछ तिमीलाई होइन?
एकदमै टाइममा अब कसो हो भनेपछि त्यो अब तपाईँको पैताला हेऱ्यो भने चाहिँ फेरि म भुलि नै हाल्छु, तर आफ्नै तालमा लाग्यो भने चाहिँ अब सकिन्छ, किनभने अब पश्चिमकै छोरा भए हुनाले चाहिँ अब यो पश्चिमको संस्कृतिलाई अब सकिन्न भन्नु पनि सकिँदैन, हो कि होइन त
म हल्का तनावमा छु क्या यहाँ।
हो, त्यो संस्कृति, संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ।
दाइ? हाम्रो
हामी जस्ता युवाहरूले नसिकेपछि चाहिँ यो देउडा नै लोप भएर जान सक्छ क्या।
यहाँ बुढाउले सिक्न दिनु
अब
तर अहिलेको जेनेरेसनलाई चाहिँ यहाँ एकजना बुढाले धेरै नै डिस्टर्ब गरे,
पर्दैन। त्यही त, हामी 5G को स्पिडमा देउडा खेलिरहेको थियो, अरू यहाँ बुढाहरू 4G को स्पिडमा, अर्को त अलगै झिरो हामीलाई भगाइदियो।
खुसीमा मिलिदियो।
खै केही छैन, हामी चाहिँ देउडा खेल्नको लागि आएका छौँ, रमाइलो गर्न आएका छौँ अनि भिडियो पनि बनाइरहेका छौँ। एकदमै खुसी रमाउनु पर्छ यस्ता ठाउँहरूमा आएर भन्ने चाहिँ लाग्छ।
हामीलाई के गानेर नरमाइलो लाग्यो क्या दाइ।
हामीलाई यहाँ देउडा सँगसँगै प्राकृतिक आनन्द पनि मिलिरहेछ। के कसो मामा?
हो एकदम
यस्तो छ यहाँ प्राकृतिक अवस्था चाहिँ यति राम्रो छ, दामी छ होइन।
दामी छ।
बुढर बजारदेखि करिब त्यही 7-8 किलोमिटरभित्र चाहिँ यो थामडाँडा
तिन
त्यही हो,
रहेको छ। अनि यहाँबाट चाहिँ केराबारी नजिक, त्यसपछि गरुड, गरुडपछि चाहिँ हाम्रो कैलालीको फलटुरे चाहिँ हाम्रो यहाँ नजिक छ।
फल्टुने।
हामी चाहिँ यहाँ मजाले यसरी चाहिँ इन्जोय लिइरहेका छौँ। सुमन भाइलाई पनि दामी आउँदो रहेछ देउडा खेल्न त है,
आउँछ नि दाइ।
है।
पश्चिमेली चेलो भएपछि यत्तिकै
त्यही त,
पश्चिमेली चेलो छैन है कमको भनेको है।
नआउने भने त हुँदैन।
पश्चिमेली केटा म, पश्चिममा छ घर मेरो, देउडा खेल्न आउँछ के छ मलाई डर मेरो।
वाह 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 वाह, खत्रै लाइन दियो त है दाइ।
वाह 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 वाह, यो हो नि त तरिका। खत्रै आयो खत्रै। ठिक छ, हामी चाहिँ सुरुमा चाहिँ हाम्रो आफ्नै भिडियो राख्छौँ, त्यसपछि चाहिँ हामी देउडाको भिडियो राख्नेछौँ। भिडियो हेर्नुहोला मिलन भ्लग 56 चाहिँ हाम्रो भिडियो आउनेछ।
एकदमै राम्रोसँग लाइक सब्सक्राइब गर्नु होला। उहाँ चाहिँ पश्चिमको संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर पूर्वको छोरो भएर पनि पश्चिमको संस्कृतिलाई, यहाँको परम्परालाई चाहिँ देखाइरहनु भएको छ। लाइक सब्सक्राइब हान्नु होला है त।
जोरले बोल।
यहाँ यो छ माइक छ,
धेरै धेरै धन्यवाद छ विनोद भाइ। अब मेरो चाहिँ संस्कार संस्कृतिसँगै सुदूरपश्चिमको विभिन्न ठाउँहरूमा कस्तो छ, यहाँको रीतिरिवाज चालचलनदेखि लिएर यहाँका ठाउँहरू बस्तीहरू कस्ता छन्, कुन ठाउँमा के छ भनेर चाहिँ मेरो भिडियोबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। भिडियो हेरेर माया गरिदिनु हुनेछ र मेरो च्यानलमा चाहिँ जोइन हुनुहुनेछ भन्ने।
पक्कै पनि भिडियो शुक्रबार हो दाइ, शनिबार
ए शुक्रबार साँझ 8 बजे
शुक्रबार प्रिमियर हुन्छ पुरा।
8 बजे क्लियर आउँछ है।
आउँछ, 8 बजे आउँछ, हेर्न नभुल्नु होला।
ल हेर्न नभुल्नु होला गाइज।
हस्, धन्यवाद।
ए।
मेरो के गरलाई साली मेरो के म चामल भरेर ल्याउनु,
म चामल भरेर,
म चामल भरेर ल्याउनु, म चामल भरेर।
निना लागि पाथी,
निना लागि पाथी, निना लागि पाथी, साली निना लागि पाथी, निना लागि पाथी, साली निना लागि पाथी, निना लागि पाथी, साली निना लागि पाथी,
निना लागि पाथी, साली निना लागि पाथी,
निना लागि पाथी, साली निना लागि पाथी,
निना लागि पाथी, साली
जलगैँडा झै फेला परी, जलगैँडा झै फेला परी, जलगैँडा झै फेला, जलगैँडा झै फेला परी, जलगैँडा झै फेला। हुन तिनकै नाति साली, हुन तिनकै नाति, हुन तिनकै नाति साली, हुन तिनकै नाति, हुन तिनकै नाति साली, हुन तिनकै नाति।
मेरा बासमती
ओ मेरा बासमती भात, ओ मेरा बासमती,
ओ मेरा बासमती भात, ओ मेरा बासमती,
ओ मेरा बासमती भात, ओ मेरा बासमती।
जन गए उमाला साली, जन गए उमाला,
उमाला साली, जन गए उमाला,
जन गए उमाला साली, जन गए उमाला। तुई मेरा कन्याको पेटी, ए तै मेरा कन्याको पेटी, तै मेरा कन्याको, ए तै मेरा कन्याको पेटी, तै मेरा कन्याको, ए तै मेरा कन्याको पेटी, तै मेरा कन्याको,
बेटी तै मेरा कन्याको,
ए तेरी रुमाला साली, तेरे मै रुमाला,
तेरे मै रुमाला साली, तेरे मै रुमाला,
तेरी रुमाला साली, तेरी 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 रुमाला।
तेरी रुमाला
अप्सराले बान्ने फेटा, अप्सराले बान्ने फेटा, अप्सराले बान्ने,
अप्सराले बान्ने फेटा, अप्सराले बान्ने,
अप्सराले बान्ने फेटा, अप्सराले बान्ने,
अप्सराले बान्ने फेटा, अप्सराले बान्ने।
म लगाइ पाउन कि साथी, म लगाइ पाउन कि,
म लगाइ पाउला कि साली, म लगाइ पाउला कि,
म लगाइ पाउला कि साली, म लगाइ पाउला कि,
म लगाइ पाउला कि साली, म लगाइ पाउला कि,
म लगाइ पाउला कि साली, म लगाइ पाउला कि,
म लगाइ पाउला कि साली, म लगाइ पाउला कि।
आशीर्वाद
आशीर्वाद दिना, आशीर्वाद दिना,
आशीर्वाद टीका लगा आशीर्वाद टीका।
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 सधैँमा आउलो कि साथी सधैँमा आउलो कि।
सधैँमा आउलो कि साली सधैँमा आउलो कि।
सधैँमा आउलो कि साथी सधैँमा आउलो कि।
सधैँमा आउलो कि साली सधैँमा आउलो कि।
सधैँमा आउलो कि साली सधैँमा आउलो कि।
चिना साना चौपाटीमा चिना साना चौपा।
चिना साना चौपाटामा चिना साना चौपा।
चिना साना चौपाटामा चिना साना चौपा।
चिना साना चौपाटामा चिना साना चौपा।
आशा बाबा साबा साली आशा बाबा साबा।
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 ए तोय माया मारालाई भनी तोय माया मारालाई।
तोय माया मारालाई साली तोय माया मारालाई।
ए तोय माया मारालाई भनी तोय माया मारालाई।
तोय माया मारालाई भनी तोय माया मारालाई।
ए कसो कसो साली कसो कसो।
कसो कसो साली कसो कसो।
ए कसो कसो साली कसो कसो।
कसो कसो साली कसो कसो।
ए कसो कसो।
ढोटी देउडा प्रतिष्ठानको ढोटी देउडा प्रतिष्ठानको ढोटी देउडा प्रतिष्ठान।
ढोटी देउडा प्रतिष्ठानको ढोटी देउडा
ढोटी देउडा प्रतिष्ठानको ढोटी देउडा प्रतिष्ठान।
ढोटी देउडा
काखोलु अफिस, काखोलु अफिस साली काखोलु अफिस।
काखोलु अफिस साली काखोलु अफिस।
काखोलु अफिस साली काखोलु अफिस।
काखोलु
बजे मेरी थाली बजे मेरी थाली बजे मेरी थाली।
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 बोली साथी साथी बोली साथी।
बोली साथी साली बोली साथी।
बोली साथी साथी बोली साथी।
बोली साथी साली बोली साथी।
बोली साथी साली बोली साथी। देव देवताको पूजा गरे देव देवताको पूजा। देव देवतालाई पूजा गरे देव देवतालाई पूजा।
हजुरलाई ढोक साली हजुरलाई ढोक।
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 प्रतिष्ठानको नाम लिएर प्रतिष्ठानको नाम।
प्रतिष्ठानको नाम लिएर प्रतिष्ठानको नाम लिएर।
प्रतिष्ठानको नाम लिएर प्रतिष्ठानको नाम।
प्रतिष्ठानको नाम लिएर प्रतिष्ठानको नाम। तिमीलाई अघि सर्या साली तिमीलाई अघि सर्या। तिमीलाई अघि सर्या साली तिमीलाई अघि सर्या। फल राम्रो इन्द्रेणी हुन्छ, फल राम्रो इन्द्रेणी हुन्छ, फल राम्रो इन्द्रेणी।
नपुग्ने पिरती गाँस सीता वनवास।
नपुग्ने पिरती गाँस सीता वनवास।
नपुग्ने पिरती गाँस सीता वनवास।
जेलौँ भने जेलौँ।
वनवास।
डोटी देउडा प्रतिष्ठानको सीता वनवास।
डोटी देउडा प्रतिष्ठानको सीता वनवास।
केन्द्र हो बुडर सर्ग बादल मनुदास।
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 यसै गरी सबै लागे सीता वनवास।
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 सर्ग बादल मनुदास।
लाग्दो सरहड सर्ग बादल मनुदास।
सर्ग बादल मनुदास।
लाग्दो सरहड सर्ग बादल मनुदास।
प्रतिष्ठान बढेर जान्छ।
प्रतिष्ठान बढेर जान्छ सीता वनवास।
प्रतिष्ठान बढेर जान्छ सीता वनवास।
प्रतिष्ठान बढे पानी सीता वनवास।
काली कर्णालीको पानी सीता वनवास।
काली कर्णालीको पानी सीता वनवास।
काली कर्णालीको पानी सीता वनवास।
एकै ठौर गइजाऊ सर्ग बादल मनुदास।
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 डोटी र बझाङ मिली सीता वनवास।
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 डोटी र बझाङ मिली सीता वनवास। ठुलै देउडा होइजाऊ सर्ग बादल मनुदास। ठुलै देउडा होइजाऊ सर्ग बादल मनुदास। डोटी देउडा प्रतिष्ठानको सीता वनवास।
डोटी देउडा प्रतिष्ठानको सीता वनवास।
जाउँ मलाई मुजी झ्याउ मुजी मान्छे थोपडा देख्यो मर्फी लाग्यो मलाई। जाउँ होइन, एकछिन पुगेर त आउँ जाने।
एउटा दुइटा सुमन मामालाई रिल बनाइदिउँ अनि जाउँ।
भइरहेको छ यार, त्यही बनाइदियो त, त्यही एक दुईवटा रिल जति बनाइदियो त।
के रिल बनाइदिउँ तेरो?
मेरो।
घर म एकछिनमा आएँ है।
भली कर्णालीको भक्ति स्थानका देउडा धेकी आयो सन्चै
सीता वनवास।
भयाकी भेट।
मौकाले भएकी भेट सीता वनवास।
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 रातभरि खेलुला सर्ग बादल मनुदास।
रातभरि खेलुला सर्ग बादल मनुदास।
रातभरि खेलुला सर्ग बादल मनुदास।
रातभरि खेलुला सर्ग बादल मनुदास। के पो भन्यो मै सुनैन सीता वनवास।
अब अर्को भाषा सर्ग बादल मनुदास। अब अर्को भाषा सर्ग बादल मनुदास।
अहिले ठाडो बनाउला थियो।
अब अर्को भाषा सर्ग बादल मनुदास।
कसैलाई भन्ने मन भए।
कसैलाई भन्ने मन भए सीता वनवास।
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 लाउँदो सर्ग बादल मनुदास।
ए लाउँदो सर्ग बादल मनुदास।
लाउँदो
ओ काका उठ उठ लाग। ए लाउँदो सर्ग बादल मनुदास।
बादल मनुदास।
ए आफ्नै गाउँमा आफ्नै ठाउँमा सीता वनवास। ए आफ्नै गाउँमा आफ्नै ठाउँमा सीता वनवास।
सरका बादल मनुदास। सरका बादल मनुदास। सरका बादल मनुदास।
बुवा नमस्ते।
नमस्ते।
अनि हजुरको शुभ नाम?
गगन सिंह विश्वकर्मा।
घर चाहिँ?
घर चाहिँ मेलखोला डोटी जिल्ला, वडा नम्बर 8, अहिले 2 छ, जुराली।
अनि हजुरलाई चाहिँ यो पश्चिमको यो देउडा सम्बन्धी के कतिको जानकारी छ?
अब धेरै जानकार त मलाई केही पनि छैन, हामी त अछामको हो, यहाँको होइन, पश्चिमको होइन।
हजुर। नै यसो हो, विशेष गरी त देउडा भन्ने कार्यक्रम त सुदूरपश्चिममा खेलिने खेल हो नि त। हामी पश्चिमको व्यक्ति भइसके पश्चात चाहिँ हजुरलाई चाहिँ के कतिको ज्ञान छ भनेको यो हाम्रो देउडा सम्बन्धी?
सुदूरपश्चिममा। हजुर। अब ठिकै छ, ज्ञानै छ भनौँ, राम्रै लागेको छ, बढिया भनिएको छ, देख्दाखेरिमा राम्रै छ।
अनि हजुर चाहिँ अहिलेको पुस्तालाई चाहिँ देउडा सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ?
अब यसलाई सन्देश दिनु के छ भन्नुहुन्छ भने यसलाई राम्रो होस्, सफल होस्, हाम्रो कृष्ण मन्दिर हो, यसमा चाहिँ सफल भएर राम्रो भएपछिमा हामीलाई धेरै अर्को लाग्नेछ, ठिक हुनेछ भनाइ छ त्यो चाहिँ।
अनि देउडा त खेल्नुभयो, रमाइलो भयो।
फेरि हजुर रमाइलो भयो।
ल ल हुन्छ है बुवा, मोबाइलमा चार्ज सकियो, हामी त हजुरसँग छोटो भए पनि मिठो कुरा भयो।
हजुर ल ल।
ल धन्यवाद बुवा नमस्ते।
नमस्ते,
अनि हजुरको शुभ नाम?
मोहन बहादुर कटाल,
अनि हजुरको घर चाहिँ?
घर चाहिँ केलाबारी डोटी।
अनि हजुरलाई चाहिँ यो देउडा संस्कृतिको बारेमा के कतिको जानकारी छ बुवा?
जुजुबाजेदेखि हाम्रो परम्पराले चलिआएको पश्चिमको देउडा मात्रै हो हजुरको।
यो देउडाको उत्पत्ति भएको चाहिँ कति भयो होला बुवा अन्दाजी?
यति भन्न सकिँदैन हजुरको। म 2002 सालको मान्छे हुँ, त्यहाँदेखि यही छ।
तपाईँ अहिलेको पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ यो देउडा सम्बन्धी?
यही हाम्रो बुवा बाजेको प्रकृति यो पश्चिममा यो देउडा लोप नहोस्।
अरू केही त्यस्तो भएपछि
नभएपछि अब छोरा नातिले जे गराउनु हाम्रो दिनमा
तपाईँ जे जस्तो भयो नि देउडा संस्कृति चाहिँ अब आउने पुस्ताले अझ रमाइलो तरिकाले बुझ्नुपर्छ भन्ने छ है।
रमाइलो रमाइलो तरिकाले हजुरको। म पनि खेल्ने मान्छे हुँ, रहडी मान्छे हुँ, अब बुढो भयो थकियो बसियो।
ल उहाँ चाहिँ दुईजना बुवाहरू हुनुहुन्छ, हामीले छोटो भए पनि उहाँको केही भिडियोहरू कैद गर्न सफल भयौँ। अनि ल बुवा हजुरहरू दुवैजनालाई धन्यवाद है।
धन्यवाद।
बुवा नमस्ते।
नमस्ते हजुर।
ए अनि हजुरको नाम शुभ?
मेरो नाम शुभ नाम अमरबहादुर चन्दारा हजुर।
अनि घर चाहिँ?
घर चाहिँ अब यही धुनियानी गन्नीखेडी हजुर।
ए अनि हजुरलाई चाहिँ यो देउडा कार्यक्रम, यो देउडाको विषयमा चाहिँ के कतिको जानकारी छ, जे जतिको जानकारी छ हामीलाई थोरै भए पनि बताइदिनुहोस् न।
यो देउडामा जानकारी हजुर अब यो पुरानो संस्कृति हो। पुरानो संस्कृति जानेको यही देउडा खेल हो हजुर। अहिले अब यही हो हजुर, जाने युवकले अहिले यही संस्कृति जगाउनु होला, पुरानो संस्कृति जगाउनु होला, यही संस्कृतिलाई दिगो राख्नु होला भन्ने मेरो सोच यही छ हजुर।
अनि अहिलेको पुस्तालाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ तपाईँको नातिको पुस्तालाई यो देउडा सम्बन्धी?
अब केही सन्देश दिएको छु हजुर देउडा सम्बन्धीमा पनि अब त्यही संस्कृति पनि गर्नुहोला। अब हजुरको राम्रो संस्कृति गर्नुहोला। अब अहिलेको पुरानो संस्कृति हो, यही संस्कृतिलाई हजुरले जगाउँदै जानुहोला भन्ने मेरो मनमा त्यही सोच छ हजुर।
ए ल राम्रो राम्रो। अनि हजुर चाहिँ आज विशेष देउडा खेल्न है?
हजुर, देउडा खेल्न।
खेल्नु भयो त कतिको रमाइलो भयो देउडा?
धेरै रमाइलो भयो हजुर।
धेरै नै रमाइलो भयो है?
हजुर हजुर।
ल ठिक छ। कतिखेर खेल्नुभयो? हामीले पनि खेल्यौँ तर सँगै हजुरलाई चाहिँ देखेनौँ त्यो फिल्डमा।
खेल्न खेले हजुर, कोही बेला थकाइ हुन्छ बस्छु हजुर।
ए ल ल ठिक छ ल है। बुवा नमस्ते।
नमस्ते।
अनि के छ हजुरको नाम?
मेरो नम्बर बहादुर चुन्दारा हजुर।
अनि घर?
घर बन्नीखेडी हजुर। बन्नीखेडी कैलाली ढुङ्गेनी।
अनि हजुरको एज चाहिँ कति भयो बुवा?
मेरो 70 भयो हजुर।
अनि हजुरलाई चाहिँ यो देउडा विशेषको बारेमा चाहिँ के कतिको जानकारी छ, के कसो जानकारी छ? जानकारी भए चाहिँ हामीलाई यसो बुझाइदिनुहोस् न अहिलेको जेनेरेसनलाई चाहिँ यो विषयमा।
हजुर।
अहिलेको पुस्तालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब पहिलाको पुस्तामा हजुर अब सन्देश के दिन चाहन्छु, अब पहिलाको पुस्तामा यही हो हजुर, अब यस्तै संस्कृति गरेर हजुर अब यही देउडा खेल खेल्ने संस्कृति थियो, अहिले उही संस्कृति राम्रो छ हजुर। अरू अब केही पनि जान्दैन हजुर।
नै ठिक छ, यत्तिकै बोल्नु होला, हामी धेरै गर्ने होइनौँ।
हजुर।
तपाईँलाई अहिलेको जुन पुस्ता छ नि, तपाईँको नातिको पुस्तालाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ यो देउडाको विषयमा चाहिँ? जसरी हामीले हाम्रो परम्परा संस्कृतिलाई चाहिँ जसरी संरक्षण गर्नुपर्छ त्यो विषयमा चाहिँ तपाईँ अहिलेको हाम्रो पुस्तालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब हजुर अब अहिलेको हामी अब अहिलेको नाति छोरालाई सबै राम्रो सङ्घर्ष होस्, जस्तै जाने संस्कृति बढाउनुहोस्, सबै जस्तै राम्रो गर्नुहोस् भन्दै हजुर म त्यहीमा खुसी छु, त्यहीमा राम्रो छ हजुर।
ओ बुवा, हजुरलाई म केही कुरा सोध्छु, हजुरको भिडियो बनाउँछु, पछि फेसबुकमा हालिदिन्छु, धेरै मान्छे देख्ने ठाउँ। हजुरलाई यो देउडाको विषयमा केही जानकारी छ?
देउडा यो हमारा जुजुबाजीदेखि देउडा हो।
एकैछिन रोक्नु होला है, म तपाईँको भिडियो बनाउँछु।
सपना दुबली धेगे खाइपानी खान्छौ कि
पानी खान्छौ कि साली पानी खान्छौ पानी खान्छौ कि साली पानी खान्छौ
झलना लैजान्छु, झलना लैजान्छु साथी, झलना लैजान्छु।